एभ्रिवान, गुड आफ्टरनुन। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। अनि आजको भ्लगमा तपाईँहरूलाई स्वागत जनाउँदछु। अनि अहिले चाहिँ म यहाँ तपाईँले देख्न सक्नुहुँदैछ, आज चाहिँ सन्डे, चर्चबाट फर्किँदैछु। अनि 12 बजिसकेको छ, चर्चको घन्टी पनि लागिसकेको छ, मतलब चर्चको घन्टी लाग्दैछ। अनि अहिले चाहिँ अब घर फर्किँदैछु। अनि वेदर चाहिँ एकदमै दामी भइरहेछ, हेर्नुहोस् न, आज चाहिँ यति दामी भइरहेछ वेदर, यस्तो सफा दिन भइरहेको छ। अनि अस्ति चाहिँ अब पुरै पानी पर्यो, हिजो पनि पुरा पानी पर्यो रातभरि हो। अन्त हिजो राति चाहिँ उयो, के पो थियो, यो पुरा उयो पनि भयो क्या हो। हिजो बेलुका चाहिँ भुइँचालो पनि आयो, 4 पोइन्ट कति आएको थियो नर्थ सिक्किमपट्टि। अनि पानी पर्छ डरलाग्दो भनेर चाहिँ भनिरहेको छ यो न्युजमा चाहिँ। भा भरैतिर चाहिँ पानी पर्नु पनि सक्छ, किनभने अहिले मौसम यस्तो छ, हेर्नुहोस् है, स्काई हेर्नुहोस् न, कालो बादल पनि छ यहाँ, हेर्नुहोस् त। अनि भन्नु सकिँदैन, भरैतिर बा पानी पर्ने हो के थाहा छैन हो। किनभने अहिले यस्तो डरलाग्दो घाम लागेको छ, यो घाम लागेपछि बेलुका चाहिँ पानी पर्ने नै हो, भन्नु सक्दैन, पानी पर्नु पनि सक्छ। अनि अहिले चाहिँ म बजार पनि नगइकन सिधै घरतर्फ फर्किँदैछु। अनि भ्लग पनि सुरु गरेँ। अनि तपाईँहरूले हिजो अस्तिको दिनको भ्लगहरू हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। यस्तै माया तपाईँहरूले दिइरहनुहोस् भन्न चाहन्छु। अनि विशेष गरी म कन्टिन्यू है भ्लग चाहिँ गर्ने कोसिस चाहिँ गर्नेछु। खास चाहिँ अब अस्तितिर चाहिँ मैले किन भ्लग कन्टिन्यू नगरेको भन्दाखेरि चाहिँ नेटवर्कको एकदमै समस्या थियो नि त, वाइफाई पनि राम्रै चलेको थिएन। अब अहिलेको दिनहरूमा पनि भन्नु सकिँदैन, वेदर बिग्रिँदैछ, अन्त कोही बेला वाइफाईहरू एकदमै डिस्कनेक्ट हुनसक्छ साथीहरू। अनि आज चाहिँ अलिक घाम लागेर तातो भयो कि, अन्त मैले यहाँ कुर्ता मात्रै लगाएर हिँडिरहेको छु, मेरो यो पुरानो कुर्ता। अनि अस्ति तपाईँलाई देखाएको थिएँ नि, सुरुवाल चाहिँ सिलाएको, ब्लू कलरको सुरुवाल हो। अनि त्यही लगाएर चाहिँ आज म चर्च आएको थिएँ विदाउट स्वेटर कोट। आज चाहिँ म चर्च आएँ साथीहरू, 2026को फर्स्ट होला यो विदाउट स्वेटर अनि विदाउट कोट चाहिँ म आज घरदेखि बाहिर निस्केको। आज चाहिँ जिम गइनँ, सन्डे चाहिँ जिम छुट्टी हो। मन्डे टु स्याटरडे चाहिँ जिम ओपन हुन्छ। विशेष गरी कतिजना तपाईँहरू यहाँ गान्तोककै वरिपरिकै हुनुहुन्छ भने आउनु पनि सक्नुहुन्छ। कतिजना त बिहानै गाडीमा आउँछ, कोही बाइकमा आउँछ, टाढो टाढोको पनि आउँछ है। अनि बिहान 6 बजीदेखि बेलुका, ए, बिहान 6 बजीदेखि 10 बजीसम्म, अनि बेलुका 4 बजीदेखि रातिको 8 बजीसम्म तपाईँहरू आफ्नो हेल्थ बनाउनुको लागि आउनु सक्नुहुन्छ। बिहान आउनु नभ्याउनेहरू बेलुका आउनु सक्नुहुन्छ। साथीहरू, अहिले चाहिँ हाम्रो जिमको छेउमा आइपुगेँ, टोटल फिटनेस जिम। साथीहरू, घरमा आएर लुगा पनि फेरिसकेँ। अन्त आज नानी चाहिँ अलिक बिसन्चो थियो र चर्च गएन, त्यस कारणले चाहिँ नानीले चाहिँ खानादाना बनाएर रेडी राखेको रहेछ। अब चाहिँ खाना खान आँटेको साथीहरू। हेर्नुहोस् है, डुक्कु र आलु, अनि मैले धुलो खोर्सानीको अचार बनाएको थिएँ हिजो। अनि यो चाहिँ हाम्रो यो फ्लेक्सिड, अनि सधैँको जस्तो पापड, अनि मैले धुलो खोर्सानीको अचार, हेर्नुहोस् त, मैले रातो खोर्सानी, रातो सुक्खा खोर्सानी अस्ति धोएर सुकाएको थिएँ, त्यो खोर्सानी, जिरा, धनियाँ, टिमुर अनि नुन लगाएर मिक्स गरेर पिसेको साथीहरू। यो धुलो अचार एकदम मिठो हुन्छ नि यसरी छरेर खानु। अनि नानीले बनाएको सिमरायो, सिमरायो त हिजो अस्ति पनि कहिले खाएको थियो है हामीले। अनि यो अलिकति राखेको थियो, केलाएर राखेको थिएँ, धोएर राखेको थिएँ, त्यही सिमरायो नानीले पकाएछ। अनि ढुक्कु त अस्ति सन्डे पाक्योङबाट ल्याएको हो, नानीले पकाएछ। अन्त ल त अब साथीहरू, खाना खाने। तारक मेहताका उल्टा चस्मा पनि हेर्दैछु साथीहरू। तर अहिले चाहिँ के पो थियो, मैले पज गरिरहेको छु, किन भन्दाखेरि चाहिँ कपिराइट लाग्छ यो तारक मेहता चाहिँ। साथीहरू, खाएँ। मिठो। टेस्टी भएछ। जिम गर्दैछु तर खाना खानु छोड्नु सकेको छुइनँ साथीहरू। चालिसाले गर्दा धन्न मासु चाहिँ खानु बारिरहेको छु र मात्रै साथीहरू, नभए चाहिँ अझै मोटाएर कस्तो हुन्थ्यो होला साथीहरू म चाहिँ। साथीहरू, यहाँ तारक मेहता हेर्दा हेर्दा थाकेर हत्तु हैरान भयो हो। अब चाहिँ एकछिन रेस्ट गर्नेछु साथीहरू हो। अन्त हेर्नुहोस् न, मेरो आज कति दिन बादमा मैले नि यो क्लिप लगाएँ आज हो। यो चाहिँ बाँसको क्लिप हो। मैले धेरै साल अगाडि किनेको, यहाँ एमजी मार्गमा एउटा एक्सपो लाग्दाखेरि किनेको थिएँ। तर यो बाँसको जुन छिराउने छ नि बिचको अड्काउने, त्यो चाहिँ हराएछ। अन्त मैले चाहिँ आज मेरो त्यो जुन कुर्ता थियो नि अघि ब्लू ब्लू कलरको, यसलाई चाहिँ बिचमा अल्झाएर चाहिँ मैले यसरी लगाएको थिएँ साथीहरू, तपाईँलाई देखाउँछु है। यस्तो तरिकाले चाहिँ मैले आज अल्झाएर केस बाँधेको थिएँ, तपाईँलाई अघि देखाउनु बिर्सेछु हो। अब चाहिँ एकछिन रेस्ट गर्नेछु, रेस्ट त भइसकेको छ यहाँ टिभी हेर्दा हेर्दा हो। अब चाहिँ एकछिन मेरो लुगा पनि धुनु छ, साथै उयो गर्नु छ, के पो यो अलिकति प्लान्टहरूलाई पनि पानी हाल्नु छ र भरे चाहिँ भएछ भने बिइसी प्रेयर जाने साथीहरू। हाम्रो चाहिँ उतै पहिलाकै ठाउँमा छ। अहिले चाहिँ म चाहिँ यता जुन ठाउँमा अहिले सरेको छु यो एरियाको बिइसीमा चाहिँ नाम दर्ता गरेको छुइनँ, पुरानै बिइसी ग्रुपमा छु। अनि त्यहाँबाट अब कुन दिन एनओसी पाउँछु, त्यो एनओसी लिएर चाहिँ यहाँ नयाँ बिइसी ग्रुपमा म सामेल हुनु परेको छ। त साथीहरू, अब चाहिँ म लुगा धोइहाल्नेछु साथीहरू। साथीहरू, फेरि तपाईँहरूलाई मैले बाथरुममा लिएर आएँ, किन भन्दाखेरि चाहिँ अहिले मैले यो स्पाइडर प्लान्टहरू निकालेँ। अनि यो प्लान्ट अन्त पानी नलगाएको धेरै भएको छ नि त, सुकिरहेछ हो। यसमा चाहिँ मजाले अब पानी लाउने छु। यो स्पाइडर प्लान्टहरूमा चाहिँ पानी चाहिँ डेली डेली चाहिँ लाउनु हुँदैन, सबै कुहिन्छ। अनि म यो प्लान्टहरूमा चाहिँ 20 दिनहरूको ग्यापमा, 20 दिन 25 दिनहरूको ग्यापमा चाहिँ म पानी हाल्छु यसमा चाहिँ हो। मजाले भिजाउँछु, अन्त के त्यो मजाले तर्काएर चाहिँ राख्छु। यसमा चाहिँ किन डेली डेली पानी हाल्नु पर्दैन भन्दाखेरि चाहिँ नि, मौसम त कस्तो भएछ हौ, पानी पर्छ क्या बेलुका त। अनि किन चाहिँ डेली पानी हाल्नु हुँदैन भन्दाखेरि चाहिँ कुहिन्छ। अनि प्लस यसमा चाहिँ पानी चाहिँ यसरी 20-25 दिनको ग्यापमा मजाले लगायो भए पनि मर्दैन। किन भन्दाखेरि चाहिँ यसको चाहिँ मुनि त्यो पानी जस्तो अब के भन्छ त्यो जङ्गली अमला तपाईँले देख्नु भएको छ है, हो त्यस्तै जरामा चाहिँ तरुल तरुल जरा हुन्छ कि, त्यसले गर्दा चाहिँ पानी त्यसले एब्जर्ब गरेर राखेको हुन्छ, त्यसले गर्दा मर्दैन। अनि ग्याप गर्दै लाउँछु। अनि यो जुन तपाईँले देख्नुहुँदैछ नि, यो पनि पानी बेसी नहाल्दा पनि हुन्छ, यो पनि मजाले बाँचिरहेको छ, हेर्नुहोस् त। अब म पानी चाहिँ कसरी हाल्छु भन्दा चाहिँ यो सावरबाट हाल्छु, सजिलोसँगले यसलाई उयो नगरी पानी हाल्नु सक्छ नि। अब साथीहरू, मैले अस्ति थापिराखेको पानी यति चाहिँ थापिराखेको छु। कोही बेला पानी कहीँ कथाङ गइहाल्यो भने चाहिँ टोइलेटमा युज गर्नु लागि चाहिँ एकदमै सुबिस्ता पर्छ नि त। त्यस कारणले चाहिँ मैले साथीहरू यो बाथटबमा पानी थापिराखेको। ल त अब साथीहरू, पानी लगाएर भिजाइराख्ने छु। अनि अलरेडी पर चाहिँ मैले अर्को बाथरुममा चाहिँ वासिङ मेसिनमा लुगा धुनु सुरु गरिसकेको छु। अनि उयो के पो थियो, मेरो बी चाहिँ अफिसै जानुभएको छ, उहाँको अफिसको काम थुप्रो छ अरे, त्यस कारणले अफिस जानुभएको छ हो। अनि खास चाहिँ साथीहरू, आज चाहिँ हामी पाक्योङ जानेवाला थियो, सन्डे हो, अन्त घर जानेवाला थियो, तर हामी पाक्योङ आज जानु सकेनौँ। किन भन्दा चाहिँ बीको पनि अफिसमा पुरा काम छ भन्नुभयो। प्लस फेरि हाम्रो अब अहिले जुन नयाँ गाडी किनेको छ, यो गाडी अब अहिले नानीले त चलाउनु सकेको छैन है, त्यस्तो कन्फिडेन्ट आएको छैन। त्यस कारणले चाहिँ अब हाम्रै ड्राइभरलाई लगेर जाने सल्लाह थियो नि त। तर हाम्रो चाहिँ दुईजना ड्राइभर चाहिँ अहिले टुरिस्टको सिजन सुरु भएको कारणले टुर जानुभएछ, एकजना लाचेन, एकजना उँधो सिलगढी जानुभएछ। त्यस कारणले चाहिँ अब दुईजनै फुर्सद नभएर हो। अनि नानीले पनि बिहानै 4 बजी नै गाडी सिक्नु जाँदै थियो। आज त अब हाम्रो ड्राइभर भाइ नै सिलगढी जानुभएछ, त्यस कारणले चाहिँ आज उसले सिक्नु पनि पाएन बिहान आज हो। अन्त अलिक ऊ बिसन्चो पनि छ, चिसो पनि लागेर होला हो, मलाई त्यस्तो भइरहेछ। अनि आज पाक्योङ चाहिँ खास किन जानेवाला थियो भन्दा चाहिँ अब हाम्रो खुसी मैले तपाईँहरूसँग त भिडियोद्वारा बाँडिसकेको छु। अनि साँच्चीकै खुसी पनि बाँड्नु पऱ्यो नि त है। अन्त पाक्योङमा पापा, नाना, सबै आफन्तहरू हुनुहुन्छ, सबैजना साको सन्तान, उहाँहरू सबैजनालाई हाम्रो नयाँ गाडीको नाममा चाहिँ मिठाई बाँड्नु जाने सल्लाह थियो हाम्रो। तर आज बीको पनि काम, अनि हाम्रो दुईजना ड्राइभर भाइहरू पनि फुर्सद नभएको कारणले आज चाहिँ हामी पाक्योङ गएन। अब भएसम्म अर्को हप्ता चाहिँ जान्छौँ होला। अर्को हप्ता 3 दिन छुट्टी रहेछ, शुक्रबार, शनिबार, आइतबार। शुक्रबार चाहिँ रामनवमी रहेछ, त्यहाँदेखि शनिबार त फोर्थ स्याटरडे भयो हाम्रो सिक्किममा, त्यहाँदेखि सन्डे। अब भएसम्म अर्को हप्ता चाहिँ पाक्योङ जाने सल्लाह गर्दैछौँ। हेरौँ के हुनेछ, तपाईँहरूलाई म भिडियो बनाउने छु, तपाईँहरूलाई देखाउने छु। यी मजाले भिजिसकेको छ साथीहरू, तपाईँहरूसँग बात मार्दै मजाले भिजाइसकेँ। अरू त न मैले उयो टेबल चाहिँ बिगार्छु होला हौ, मलाई सुर्ता लाग्यो, मेरो बीले मार्छ होला हौ। छिटो छिटो हटाउनु पऱ्यो, नत्र चाहिँ तिमीले फुल्लाएछौ भन्छ होला नि। मजाले भिजेर अब निकै बेर तर्काएर राख्ने छु। अनि भरै चाहिँ पर फेरि लगेर मिलाउने छु। भरै मिलाइन भए पनि भोलि चाहिँ मिलाउने छु साथीहरू। अब यो पानी लगाइसकेको छु, मजाले भिजेको छ आकाशको पानीले जस्तै। पछि निकै तर्किसकेपछि चाहिँ भरै म अस्ति पाक्योङबाट मेरो बीले चाहिँ गाईको गौत ल्याइदिनु भएको छ, त्यो माथिबाट चाहिँ लाउने छु। साथीहरू, मैले ह्यान्डल चाहिँ दुई ठाउँ बनाउनु लाग्छु, एउटा यहाँ, एउटा त्यहाँ। किन बनाएको भन्दा चाहिँ कोही बेला चाहिँ यताबाट केही चिज धुनुहरू सुबिस्ता पर्छ नि त यसरी फर्काएर। अनि त्यस कारणले चाहिँ मैले यहाँ पनि ह्यान्डल लगाएको। यो चाहिँ बादमा लगाएको मैले। ल त साथीहरू, अब पर चाहिँ बाथरुममा लुगा भिजाइरहेको छु, लुगा धुनेछु। ए, अघि मैले लुगा सुकाएको छु, हेर्नुहोस् त, सुकाएको लुगा छ, अघि चर्च जान लगाएको छु लुगा। यी सिमी त निकै पो पलाइसकेको छ त। यी कस्तो अँध्यारो अँध्यारो पो देखेँ त, लुगा सुकाएको लुगा हो यो। यी अस्तिको फर्स्ट पलाएको त यी निकै पलाइसकेको छ। लुगा सुकाएको लुगा कि अन्धकार देख्यो। अहिले चाहिँ मैले यो स्टुल निकाल्दै तर्काइरहेको छु पानी। त्यहाँ राखिदिएँ एउटा चाहिँ, अनि अरू चाहिँ त्यहाँ राखिदिएँ, अरू चाहिँ यहाँ राखिदिएँ। यहाँ चाहिँ लुगा धुँदैछु। अब धोइसकेर चाहिँ पखाल्ने छु। वासिङ मेसिनले धोइसक्छ, त्यहाँदेखि चाहिँ पखाल्ने छु। यहाँको प्लान्टहरूलाई पनि म पानी हाल्नु पर्यो। यो मेरो स्पाइडर प्लान्टहरू चाहिँ कुहिँदैछ, यो मेरो स्नेक प्लान्टहरू चाहिँ कुहिँदैछ साथीहरू, के भएर कुहिएको। अब यसमा पनि पानी लाउने छु लाइट अन गरेर। ए, के भयो भयो यो प्लान्टहरूलाई त, अचम्मै लागिरहेछ। यो स्नेक प्लान्टहरूलाई पनि सबै यहाँ थुपारेँ। अब यो चाहिँ म यो सावरको थ्रु पानी लाउने छु। पानी लगाइदिउँ त अब चाहिँ। यसको उधर घुमाएंगा। ए, बेसी हुने रहेछ। पानी का झोका ज्यादा हो गया। आम्बो। उता अर्को सावर जस्तो नहुँदो रहेछ यो त। ऐ, बिचरालाई त अर्को जस्तो हल्का नहुने रहेछ नि त यो चाहिँ। अब त्यसबाट पो लाउने कोसिस गर्नु पर्यो, टोइलेटको ह्यान्ड सावरबाट पो लाउने कोसिस गर्नु पर्यो, नत्र त माथिकोले त पिटेर मार्ने रहेछ नि त। हल्का यतिको गर्नु पर्यो। ल, यो पनि कस्तो फोर्स छ नि हौ। यतिको गर्नु पर्यो हल्का। कम्ती फोर्स छ नि यसको त, पिचकारी जस्तै आउँछ हो। हल्का। अब त्यहाँ बाथरुम पुरा मैला भयो, बाथरुम बहुत मैला हो गया। अब यतिकै तर्किँदै गर्छ, एकछिनमा उठाउँछु। आज म यो रातभरि यो प्लान्टहरूलाई बाहिर बाल्कनीमा राखिदिनु पर्यो, रातभरिको हावाले सुक्छ नि। साथीहरू, एकछिन रेस्ट गरेँ हो। अब चाहिँ साथीहरू लुगा पखाल्न थाल्ने हो। अनि आज साथीहरू म बिइसी प्रेयर पनि गइनँ, एकदमै घाँटी क्याप क्याप दुखिरहेको छ हौ, पुरा साह्रो पर्यो हो। रेस्ट गरेको, अलिकति निदाइ पठाएछु नि त, त्यस कारणले पनि म बिइसी प्रार्थनै गइनँ साथीहरू, थाकेर पुरा यस्तो भइरहेछ साथीहरू। अब चाहिँ लुगा पखाल्छु, रात पनि परिसकेको छ अब त। अब चाहिँ म के पो त्यो लुगा पखालेर सुकाइहाल्ने छु। त्यहाँदेखि जुन प्लान्टहरू अघि मैले के पो त्यो पानी लगाइरहेको छु नि, त्यो पनि निकै तर्किसकेको छ। बेलुका चाहिँ बाहिर निकालेर राख्ने छु। कस्तो थाकेको जस्तो भयो, घाँटी क्याप क्याप दुखेर साह्रो पर्यो। अब भोलि कसरी जिम जानु भइरहेछ साथीहरू, साह्रो पर्यो साथीहरू। मेरो दियो पनि निप्नु आँटेछ यहाँ। लुगा पखाल्दैछु साथीहरू। यी प्लान्टहरू चाहिँ मैले यहाँ, यहाँ, यहाँ राखिदिएको छु। ऐनाले गर्दा दुईपट्टि पो देख्दो रहेछ। पानी चाहिँ यति साह्रो, हिजो अस्तिको दिन पुरा पानी परेको थियो हो। अन्त उँभोतिर चाहिँ पुरै हिउँ परेको छ नि त। यति साह्रो पानी छिराउने भएछ साथीहरू। आम्मामामा, औँलाहरू त नि विन्टरमा जसरी छिराउँथ्यो नि अस्ति डिसेम्बर जनवरीतिर, त्यस्तै छिराउने भएछ। कट कट भयो। हिजो चाहिँ भ्लग बनाउँदा बनाउँदै त्यतिकै मैले भ्लग गर्नु बिर्सेछु। लुगा धोइसकेँ, सबै कुरो गरेँ, प्लान्टहरू पनि बाहिर मैले पुऱ्याएँ, लुगा पनि धोइसकेँ, प्लान्टहरू पनि मैले बाहिर पुऱ्याएँ, भ्लग चाहिँ मैले कन्टिन्यू गर्नु बिर्सेछु।
र आज यो भ्लगलाई अन्त गर्न चाहन्छु। आज चाहिँ म बिहान उठेकोदेखि अहिलेसम्म केही गरिनँ साथीहरू। आज म एकदमै बिसन्चो भएँ। तपाईँलाई मैले हिजो नै भन्दै थिएँ, मेरो घाँटी अलिक दुख्दैछ भनेर। हुनु त अलिअलि दुख्नु थालेको त 2-3 दिन भइसकेको छ। मैले बेटाडाइन ल्याएर पनि गार्गल पनि गर्दै थिएँ, तर नि आज चाहिँ मलाई झन् बेसी चिसो लागेछ। हिजो बेलुकी लुगा धोएको कारणले होला सायद, त्यहाँदेखि फेरि त्यो हरियो परियो सब्जी बेसी खुवाइ हुँदैछ नि त। अनि तपाईँलाई मैले डुकु देखाएँ होइन, अस्तिको आइतबार पाक्योङबाट पठाइदिनु भएको, हिजो एक आइतबार, हिजो आइतबार टक्कै एक हप्ता पुग्यो हो। अझै पनि पुग्छ, अर्को हप्तासम्म पुग्छ, किन मैले त्यो डब्बामा मजाले केलाएर राखेको छु। अनि हरियो सब्जी थुप्रो छ हो फ्रिजभरि। सायद हरियो परियो बेसी सब्जी खाएर पनि हो कि मलाई यसरी चिसो लागेको, कि त अहिले अब चिसो र तातो छुटिने है, यो विन्टर र गरम छुटिने समय छ, प्रायः सबैजनालाई यस्तो रुगामार्गी लाग्दै होला है। तपाईँहरू पनि एकदमै, के भन्थ्यो, सुरक्षित रहनु होला, जोगिनु होला भन्न चाहन्छु। तर म चाहिँ अब हिजो बेलुका लुगा धोएकोले गर्दा झन् बिसन्चो भएँ हो। आज मन्डे, केही गर्नु सकिनँ साथीहरू, बिहान उठेर जिम पनि जानु सकिनँ, दिनभरि सुतेको सुतेकै गार्गल गरेँ। अनि नानीले खाना पकाइदिएको थियो, त्यो खाना अलिकति खाएर त्यहाँदेखि दबाई खाएर सुतेको सुतेकै, कफ सिरप खाएको थिएँ, झन् बेसी सुतेछु। अन्त अघि भर्खर बिउजेको उठेको साथीहरू, हेर्नुहोस् न, यस्तो यो छ नि, यो भाग पुरा दुख्दैछ हो, पुरा दुख्दैछ। यहाँनिर थुक निल्दा यो साइड दुख्दैछ। अस्ति नै त्यो अगस्त महिनामा मलाई त्यो टन्सिलाइटिस भएको थियो नि, त्यस्तै त्यस्तै हुँदैछ। यहाँ डर चाहिँ लाग्दैछ। अब चिसो चाहिँ मैले यति बेला जोगिनै पर्छ हो। पऱ्यो हौ फोन। अन्त केही गर्नु सकिनँ साथीहरू, यति साह्रो केही गर्नु सकिनँ साथीहरू, यति साह्रो बिसन्चो भएँ हो। तपाईँले देख्नु सक्नुहुन्छ मेरो गति हेर्नुहोस् न। आम्मा, ब्याट्री पनि लो भइसकेको छ घडीको, 1% मात्रै रहिरहेको रहेछ हो। अन्त त्यस कारणले चाहिँ अब भ्लग चाहिँ अन्त गर्नै पर्यो भनेर चाहिँ यहाँ अन्त गर्दैछु साथीहरू यति बेला। खास मैले आजको यो भ्लग अघि दिउँसो 2 बजी नै अपलोड गर्नुपर्ने थियो, तर अब मैले सकिनँ, दिनभरि सुतिबसेकोले गर्दा। हिजो जुन मैले प्लान्टहरूमा पानी लगाइराखेको थिएँ, त्यो चाहिँ अब आज अहिले मिलाउने छु हो। अनि मिलाइसकेर तपाईँलाई म देखाउने छु है ल। र भ्लगलाई अन्त गर्न चाहन्छु त्यहाँदेखि चाहिँ। साथीहरू हेर्नुहोस् न, यहाँ मिलाउँदैछु हो। यो चाहिँ यहाँ लिएर राखिदिएँ, त्यो त्यहाँ राखिदिएँ। अब यहाँ चाहिँ अरू अरू प्लान्ट अरू अरू राख्नु पऱ्यो यहाँ चाहिँ हो। यहाँ मिलाइदिएँ। अनि मैले हिजो बेलुका स्नेक प्लान्टहरू सबै यसरी बाहिर राखिदिएको थिएँ। अब आज सबै भित्र लगेर मिलाउने छु है। मजाले तर्किसकेको छ साथीहरू पानी चाहिँ। पुरा बिसन्चो भएछ हौ, साह्रो परिरहेको छ साथीहरू। र आज यति देखाउँदै अब सबै मिलाइसक्ने छु। र आज यति देखाउँदै यो आजको यो भ्लगलाई अन्त गर्न चाहन्छु। Thank you so much for watching. Good night.